आदरणीय साथीहरू, आदरणीय भक्तहरू, मलाई गिरफ्तार गर्नको लागि अहिले पशुपतिमा पुलिस आइरहेको छ। सबै भक्तहरूलाई पशुपतिमा आउनको लागि आग्रह गर्दछौँ।
पशुपतिको कोटीहोम स्थलमा मध्यराती प्रहरी पुगेपछि तनाव। विजय कृष्णमूर्तिलाई पक्राउ गर्न खोजिएको भन्दै फेसबुक लाइभमा आएर उनले अपिल गरे। आखिर भएको के हो, समग्र जानकारी तपाईहरुलाई गराउँदैछौँ। पशुपतिनाथ मन्दिर परिसरमा गैराती तनाव उत्पन्न भएको छ। कोटीहोम आयोजक विजय कृष्णमूर्तिलाई पक्राउ गर्न खोजिएको भन्दै पशुपतिमा राति तनाव उत्पन्न भएको हो। प्रहरीले पक्राउ गर्न खोजेको भन्दै विजय कृष्णले फेसबुकमा लाइभ गरेका थिए। आफूलाई पक्राउ गर्न गौशाला वृत्तबाट प्रहरी आएको उनले भिडियोमा दावी गरेका छन्। भण्डारीले भड्काउ अभिव्यक्ति समेत दिएका छन्। लगत्तै उनका समर्थक र सहयोगीले प्रहरी र सरकार विरुद्ध नाराबाजी गरेको लाइभ भिडियोमा देखिन्छ। उनीहरूले प्रहरीलाई तथानाम गाली गलौज गरेका थिए। भण्डारी विरुद्ध ठगीको अभियोग छ, तर गौशाला प्रहरीले भने त्यस्तो ठूलो तनाव नभएको बताएको छ। महानगरीय प्रहरी वृत्त गौशालाका इन्सपेक्टर शेखर कुमार शाहले गलत बुझाइका कारण सामान्य होहल्ला भएको बताएका छन्। त्यस्तो ठूलो तनाव केही भएको होइन, मिसअन्डरस्ट्यान्डिङले सामान्य विवाद भएको हो उनले भनेका छन्। साउन 1 गतेबाट सुरु भएको कोटीहोम शुक्रबार सकिएको थियो। पशुपतिको कोटीहोम स्थलमा प्रहरी पुगेपछि तनाव सिर्जना भएको थियो। सादा पोसाकका केही प्रहरीहरू कोटीहोम स्थलमा पुगेपछि कथावाचक विजय कृष्णमूर्तिजी महाराजका समर्थकहरूले प्रतिवाद गरेका थिए। आफूलाई धार्मिक गुरु बताउने विजय कृष्णमूर्तिले आफूलाई प्रहरी पक्राउ गर्न आएको भन्दै समर्थकलाई प्रतिवाद गर्न आह्वान गरेका थिए। फेसबुक लाइभमा आएका उनले विदेशीको इसारा नेपाल प्रहरीले आफूलाई पक्राउ गर्न खोजेको आरोप लगाउँदै बङ्गलादेशको आन्दोलन सल्किएको भड्काउ अभिव्यक्ति दिएका थिए। हिजो कोटीहोमको समापन थियो। समापनपछि राति प्रहरी त्यहाँ पुगेको थियो। प्रहरी पुगेपछि समर्थकले विजय कृष्णमूर्तिलाई घेरा हालेर राखेका थिए। उनीहरूले सरकार र प्रहरी विरुद्ध पनि नाराबाजी समेत गरेका थिए। उनी के भनेका थिए लाइभमा, आउनुहोस् हेरौँ।
श्रद्धालु, मेरा शुभचिन्तक साथीहरू, अहिले कोटीहोमको समापन सँगसँगै गौशालाको प्रहरीले म प्रहरी हुँ भन्दै एक अकस्मात मलाई भ्यानमा हाल्न खोजिएको छ। सारा भक्तहरूलाई पशुपतिमा आउनको लागि म आग्रह गर्दछु। सबैले लाइभ गइरहनुहोस् है साथीहरू। आदरणीय फेसबुकका साथीहरू, मलाई गिरफ्तार गर्नको लागि धर्मको हिन्दू राष्ट्रको माग राख्यो भनेर मलाई त गिरफ्तार गर्न पुलिस आइरहेको छ। सारा भक्तहरू, देशवासीहरूलाई म पासपोर्ट क्षेत्रमा हंसमण्डमा आमन्त्रण गर्न चाहन्छु। ज्यान चला हामी छोड्नेवाला छैनौँ।
भित्र मुजी आउन दिने होइन कसैलाई नि।
यो उतातिर फर्काउनु कसरी? सबैजना भक्तहरूलाई पशुपति आउनको लागि गौशाला प्रहरीले मलाई लान खोज्दैछ। केपी ओली सरकारले जुन गर्यो आफ्नो खुट्टामा आफै बन्चरो हानिरहेको छ। यतिखेर कसको आदेशमा यो गरिँदैछ? चोरहरूले। सबलाई बोलाउनु, देशभरिका सब कसरी गर्छ?
हजुरलाई केही हुन दिन्न,
सबैजना गरुड सबै बोलाउनु न, स्टाफहरू सबै बोलाउनु, सबैले फोन हाल्नु न। मैले भनेको कुरा
अब भित्र छिर्नै पाउँदैन।
अब विद्रोह हुन्छ। बङ्गलादेश जस्तै आह्वान गर्दछु सबै देशवासीहरूलाई, हिन्दू सन्त सनातनी धर्मावलम्बीहरू, वेद मान्नेवाला, बौद्ध मान्नेवाला, किराँत धर्म मान्नेवाला, विदेशीको षड्यन्त्र विरुद्ध अब हामी लड्छौँ। मर्न परे मरिन्छ। पुलिस प्रशासन यहाँ आयो भने त्यसको प्रतिकार गरिन्छ। यो उतातिर फर्काउनु त। धेरै भयो पानी। बाहिर अर्को सबलाई आह्वान गरौँ न, सबै लाइभ जानु न साथी हो। यहाँनिर लाइभ हालौँ न। हालिदिनु, सबैमा पोस्ट हालिदिनु न। होइन, बालेश्वर गुरुलाई प्रहरीको धरपकड भनेर हाल्नु न। ल
त्यो भिडियो हालिदिन्छौँ हामीले सबैबाट भर्खर बोलेको।
हुन्छ, त्यो लाइभ पनि गर्ने कि पोस्ट गर्दैछु न, पोस्ट।
सबै अब हेर्छु अब कसको तागत कति रहेछ भन्ने कुरा। होइन
गुरुदेव लाइभ गर्नु, लाइभ
ल पुलिस आइरह, पुलिस।
म बोलाउँछु, म लाइभ गर्छु। गुरुदेव खै गुरुदेव,
स्टेज मुनि हाल्नु न, स्टेज मुनि, गुरुलाई स्टेज मुनि हाल्नु, गुरुलाई स्टेज मुनि हाल्नु,
गुरुदेवलाई समाउनु, गुरुदेवलाई समाउनु, तपाईँहरूको दिमाग छैन, गुरुदेवलाई समाउनुहोस्। सर झोला खोल्नुहोस्। रसिद इम्पोर्टेन्ट होइन, गुरुदेवको ज्यान इम्पोर्टेन्ट हो अहिलेको समयमा भनेको। केटीमाथि दुर्व्यवहार हेर्नुहोस्, केटी मान्छेमाथि दुर्व्यवहार हेर्नुहोस्। एउटा पुलिस प्रहरीबाट, ड्युटीमा हुनुभएको प्रहरीबाट, ड्युटीमा हुनुभएको प्रहरीबाट एक महिलामाथि एकदम ठुलो प्रहार भएको छ।
सबै जनतालाई यहीँ बोलाउनु के, मेरो मोबाइल ल्याउ त, लाइभ ल्याउ त, लाइभ गर।
लाइभ छ, लाइभ छ।
पुलिसले
प्रतिमा उप्रेती मिसमाथि, प्रतिमा उप्रेती मिसमाथि पुलिसले जानुहोस् न तपाईँहरू। नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद, नेपाली प्रहरी मुर्दाबाद, मुर्दाबाद।
मुर्दाबाद।
मेरो टाउको फुटाएको छ नि, कसले हान्छु?
सबै लाइभ छ है। यहाँ हामी चाहिँ नबोल्नु।
मिस रुने टाइम होइन है, यो रुने टाइम होइन नि। तपाईँहरूले सुरक्षाको नाममा हामीलाई धोका दिनु भएको छ।
ओइ माथि माथि एउटालाई छिर्न नदियो है। पुलिसको अत्याचार अति भयो, पुलिस मुजी
यत्र मिडिया कहाँ गए? यत्र कन्ट्र्याक्ट गरेका मिडिया कहाँ गए?
तिमीहरू भित्र नआउनु।
अस्मितालाई फोन गर्नु, अस्मितालाई। यत्र कन्ट्र्याक्ट गरेका मिडिया कहाँ गए यति बेलामा?
यो पुलिसको काम चाहिँ के हो?
रङ्गिला मिस, रङ्गिला मिस, यो गुरुदेवको मोबाइलबाट लाइभ भइरहेछ।
यो पुलिसहरू सुरक्षा कर्मी हो कि मान्छेको ज्यान मारा गर्न हो? गुन्डा गर्थ्यो कि पुलिस हो? साला पुलिसको नाममा कलङ्कहरू के को? योहरू सुरक्षा कर्मी हो कि ज्यानमारा हो? अर्कालाई आएर हातपात त्यसो गर्नु पाइन्छ? अब आज त हातपात गर्नु।
यिनीहरू गलत भयो क्या।
होइन, यो सुरक्षाकर्मी हो कि ज्यानमारा होइन?
उनीहरू ज्यानमारा हो।
साला पुलिसको नाममा कलङ्कहरू। मारिदियो ज्यानमारा, ए ज्यानमाराहरू मारिदियो। हात किन हालेको त? कुन चाहिँ गर्नु, कुन चाहिँलाई कुन चाहिँसँग बिकेको छ यो पुलिसहरू?
कलाकारसँग बिक्यो।
ओ कुन चाहिँसँग बिकेको छ तिमीहरू?
मान्छेलाई केही कुरा गर्दा पनि
मान्छेलाई केही पर्दा सहयोग गर्ने होइन पुलिसहरू, साला ज्यानमाराहरू। अब आइज फेरि हात हाल्नु। साला पैसामा बिक्नेहरू साला।
लाइफमा त्यस्तो नगर।
के हुन्न,
होइन, अहिले हामीले हाम्रो तर्फबाट नराम्रो नबोलौँ, अब यिनीहरूको
नराम्रो गर्नु त यिनीहरूले हो नि त, हात हाले त यिनीहरूले हो नि त।
मिसलाई नलानु के, मिसलाई लिएर आउनु, मिसलाई लिएर आउनु के।
त्यो मिसलाई लिएर आऊ त, मिसलाई लिएर आऊ त, मिसलाई लाइभ गर्नेको एकजना आउन। औ राजेन्द्र भैया लाइभ गर्दा ल।
सबै मिडियालाई बोलाउँछ हामी यहाँ है। सबै
तर त्यो हिँड्दैछ कसरी लिएको छ हाम्रो संस्थामा चाहिँ कसरी लिएको छ एकछिन।
मैले ल्याएको
तपाईँले एउटा ल्याउनु भएको छ, अर्को सानो यहाँ छ क्या, टेन्सन नगर्नु।
फेसबुक लाइभ हो, फेसबुक लाइभ हो, फेसबुक लाइभ हो।
एकजना लटाउ, एकजना लटाउ।
ल ल के भन्नु ल, आउनु ल।
यहाँ गरिरहेको छ।
ल ल आउनु ल, गुरु बोल्नु। तपाईँलाई के गरेर अरे पशुपतिमा भन्नु त?
श्रद्धेय सज्जन भक्तहरू,
कसले रक्सी खाएर तपाईँलाई आएर हात हाल्यो होइन?
रक्सी खाएर पुलिसले गौशालाको पुलिस भन्दा सिभिलमा आएर मलाई हातमा
यहाँनिर
पुलिसले गुन्डागर्दी गर्यो,
यो गुन्डागर्दी भयो, पुलिसको
पुलिसको सरासरी गुन्डागर्दी भयो।
हाम्रा साथीहरूलाई,
हाम्रो स्वामीलाई हामीले कोटीहोममा बसेर उस गर्दा गर्दा स्वामीलाई आएर रक्सी खाएर हात हाल्यो।
सारा जनताहरूलाई पशुपति आउन आग्रह गर्दछु। बङ्गलादेशको आन्दोलन अब आगो सल्कियो,
सल्कियो जसरी हो, जसरी भए पनि हाम्रो गुरुले न्याय पाउनु पर्यो। हाम्रो गुरुले जसरी भए न्याय पाउनु पर्यो।
पुलिसको आइजिपीले गरेर गरिरहेको छ।
जोसुकै होस्, प्रधानमन्त्री आए पनि केही हुँदैन। हामीले गुन्डागर्दी गरेर बस्या हो होइन नि?
छोडिने छैन। पशुपति अब रण मैदानमा परिणत
पर्यो हो। यहाँ मुनि पुलिसको गुन्डागर्दी भयो, यहाँ पुलिसको गुन्डागर्दी।
गुन्डागर्दी
यहाँ छ ऊ यहाँ यो सम्म त, ओ यो समात त। ल ऊ गुन्डा यी सबजना गुन्डागर्दीहरू, ऊ सब गुन्डाहरू, सब गुन्डाहरू।
ल है, बिना गल्ती आएर यहाँनिर यस्तो गर्ने, हेलमेट सेलमेट लाउने,
ल पहेँलो पहेँलो
सब जुम होइन, सब जुम। मेरो दिदीहरू सबलाई जति सबलाई हात हाल्नु भएको रहेछ।
पुरै एउटा पनि भिडियो नगर्नु है।
ल ल है, अरू नै
भिडियो होइन, यहाँ लाइभ भइसक्यो। फेसबुक लाइभमा छौँ हामी यहाँ।
टोपीवाला छ नि, टोपीवाला
सबैले भिडियो
सुन्न सुन्न ओइ, सुन्न ओइ, ओइ सुन्न बेटा, ओइ सुन्न बेटा।
उता उता
यिनीहरू यो हेलमेट लगाएर आउने भएको,
हेलमेट लाउने उ त्यहाँ म भन्दैछु उ त्यहाँ।
ओइ ओइ, पुलिसको गुन्डागर्दी धेरै भयो।
सरकारको नुन खाएपछि सरकार जनताको
सुरक्षा गर्न छोडेर उल्टै हातपात गर्दै हिँड्ने।
त्यही पनि सुन्न, त्यही पनि पुजारी।
ए बाबा, हामीले यहाँ के, हामी यहाँ जाँड रक्सी खाएर बसेर झगडा गरेर बस्या हो। यहाँ यत्रो कोटीहोम छैन, यहाँ हाम्रो यत्रो साउनको महिनामा अनि आएर यसरी मैले गुरुलाई हात हाल्नु मिल्छ?
सफल भयो भनेर विरोध गर्न आएको
यो भएन। हाम्रो स्वामीले जसरी भए पनि न्याय पाउनु पर्यो। नेपाल अधिराज्यभरिको सब नेपाली भोलि मुली आन्दोलनमा उठ्न पर्यो।
साउन्ड ल्याउनु त, साउन्ड ल्याउनु त, साउन्ड बजाइदिनु न, ल्याउनु न, माइक ल्याउनु।
माइक ए साँच्ची मोबाइल कसको हो?
माइक
मोबाइल
गुरु हजुरको मोबाइल।
प्लिज माइक खोल्नु न, मैले
माइक खोलिदिनु न।
मेरो
जसरी भयो नि सबैजना आइदिनु पर्यो।
मेरो गुरुलाई अन्याय चाहियो, चाहियो, चाहियो।
चाहियो,
गुरु गुरु
गुरु हजुर बस्नु, गुरु बस्नु, गुरु बस्नु।
Gap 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 gap. मेरो दादा, ए सरी है।